महेशले सानैदेखि एउटा सपना देखेका थिए, सरकारी जागिर खाने। उनलाई लाग्थ्यो सरकारी जागिर भनेको इज्जत, शान्ति र जीवनमा कुनै दुःख नहुनु हो। उनको सपना पूरा पनि भयो। उनी एउटा सरकारी कार्यालयमा काम गर्न थाले। तर उनको खुसी धेरै दिन टिक्न सकेन। उनले बुझे, सरकारी जागिर एउटा पिंजडा जस्तै रहेछ, जहाँ तपाईको जीवन तपाईका हातमा हुँदैन, बरु अरूको अधीनमा चल्छ। महेशको घर गाउँमा थियो, जहाँ उनका बुढा बुबा बिरामी हुनुहुन्थ्यो। बुबाले हरेक पटक फोन गर्दा भन्नुहुन्थ्यो, छोरा, अब मलाई भेट्न आऊ, थाहा छैन कहिलेसम्म बाँच्छु। महेशको मनमा पीडा हुन्थ्यो। उनी बुबालाई भेट्न जान चाहन्थे, तर उनको जागिरले उनलाई फुर्सद दिँदैनथ्यो। उनले बिदा माग्न आफ्नो हाकिम कहाँ गए, तर हाकिमले यति काम छ, अहिले जान मिल्दैन भनेर उनको बिदाको निवेदन खारेज गरिदिए। महेशलाई लाग्यो उनले आफ्नो घर जान पनि कसैको अनुमति लिनुपर्छ। समय बित्दै गयो। महेशको बुबाको स्वास्थ्य झन झन खराब हुँदै गयो। एक रात बुबाले फोन गरेर अब मलाई भेट्न आऊ भने र उनको आवाजमा आशाको अन्तिम किरण थियो। महेशले भोलिपल्ट बिहानै आफ्नो हाकिमलाई बिन्ती गरे, सर, बुबा बिरामी हुनुहुन्छ, मलाई 3 दिनको लागि बिदा दिनुहोस्। हाकिमले उनलाई हेर्दै भने, नियम सबैको लागि बराबर हुन्छ, तिम्रो व्यक्तिगत कुरा कामभन्दा ठूलो हुँदैन। महेशको मन टुक्रा टुक्रा भयो। उनले बुझे, पैसा र जागिरले मानिसलाई सबै खुसी दिन सक्दैन। त्यो दिन महेशले रातभरि काम गरे, तर उनको मन काममा थिएन। उनको मन आफ्नो बिरामी बुबाको छेउमा थियो। भोलिपल्ट बिहान उनलाई घरबाट फोन आयो, बाबु, बुबा बित्नुभयो। महेशको खुट्टाबाट जमिन भागे जस्तो भयो। उनको आँखाबाट आँसु बगे। उनी दौडिएर हाकिमको कोठामा गए र खबर सुनाए। हाकिमले हल्का भावमा भने, ठिक छ, अब जान सक्छौ। महेश घर पुग्दा धेरै ढिलो भइसकेको थियो। बुबाको शरीरलाई मलामी लैजाने तयारी हुँदै थियो। महेशले आफ्नो बुबाको शरीर हेरे र डाँको छाडेर रोए। उनले बुझे, उनी जुन नियम र जागिरको लागि आफ्नो बुबालाई भेट्न जान सकेनन्, त्यो नियम र जागिर आज उनको दुःखमा साथ दिने छैन। सरकारी जागिरले उनलाई पैसा दियो, तर जीवनको सबैभन्दा ठूलो खुसी खोसेर लग्यो।